प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। जीटीए चुनाव विषय महकुमा शासक एलएन शेर्पाले दिए विविध जानकारी। महकुमा शासकले डाकेको सर्वदलीय बैठकमा मात्र 3वटा दलले लिए भाग। प्रशासनले चुनाव विषयका सबै प्रक्रिया समाप्त गरेको उनको मन्तव्य। आर्टिस्ट एसोसिएसन तथा बर्सना रिसोर्टको संयुक्त प्रयासमा कालेबुङमा चाँडै आर्ट ग्यालरी खोलिने, हाल उक्त कार्य युद्ध स्तरमा भइरहेको जानकारी। अनि भोइस अफ सालम सिजन 2 को पहिलो ट्र्याक राउन्ड तकदाहमा सम्पन्न। जीटीए चुनाव विषय आज कालेबुङ महकुमा अधिकारी कार्यालयमा सर्वदलीय बैठक बस्यो। बैठकमा चुनाव अवधि लागू हुने ल एन्ड अर्डर विषय चर्चा भएको छ।
जीटीए चुनावलाई ध्यानमा राखी आज कालेबुङ महकुमा अधिकारी कार्यालयमा सर्वदलीय बैठक बसेको छ। उक्त बैठकमा केवल 3वटा राजनैतिक दलहरू सीपीआई माले, कांग्रेस अनि गोजमुमोले भाग लिएको देखियो। आज उपस्थित दलहरूमा सीपीआई एमएलका आरबी खतिवडा, कंग्रेसका अध्यक्ष दिलीप प्रधान, गोजमुमोबाट डाक्टर आरबी भुजेल अनि नारी मोर्चा सचिव सरिता राई उपस्थित रहेका थिए भने अन्य दलहरू अखिल भारतीय गोर्खा लीग, क्रामाक्पा, गोर्खा राष्ट्र निर्माण मोर्चा, गोर्खा राष्ट्र मुक्ति मोर्चा, युजीआरएफ, तृणमूल कंग्रेस, माकपा, जीएलओ आदि राजनीतिक दलहरूले भाग लिएनन्। प्रशासन पक्षबाट महकुमा अधिकारी LN Sherpa, deputy magistrate deputy controller TN Sherpa, Dicky Bhutia, police प्रशासनबाट ASP S Lepcha, IC Prasad Pradhan आदि उपस्थित रहेका थिए। बैठकमा चुनावमा लागू हुने ल एन्ड अर्डर विषय चर्चा गरिएको छ।
आगामी 29 जुलाईमा हुने जीटीए चुनाव विषय विविध जानकारी दिँदै महकुमा अधिकारी एलएन शेर्पाले प्रशासनको पक्षबाट गरिने प्रक्रिया समाप्त गरेको जानकारी दिएका छन्।
जीटीए चुनावको निम्ति कालेबुङ महकुमा प्रशासनले सबै प्रक्रिया समाप्त गरेको आज महकुमा अधिकारी एलएन शेर्पाले बताएका छन्। आगामी 29 जुलाईको दिन सम्पन्न हुने जीटीए चुनावको निम्ति नामाङ्कन पत्र भोलि 2 जुलाईदेखि 9 जुलाईसम्म 11 बजेदेखि 3 बजेसम्म समय सीमा रहेको उनले बताएका छन् भने 8 जुलाई आइतबार रहेको हुँदा उक्त दिन नामाङ्कन पत्र बुझाउन नसकिने उनले बताएका छन्। नामाङ्कन पत्र जाँच 10 जुलाई रहेको अनि 12 जुलाई नामाङ्कन पत्र फिर्ता लिने मिति रहेको उनले बताएका छन्। भोलि 2 जुलाईदेखि कोड अफ कन्डक्ट लागू हुने पनि उनले जनाएका छन्। यस विषय ल एन्ड अर्डर विषय आजै प्रशासन अनि पुलिस प्रशासन सर्वदलीय राजनैतिक दलहरूसँग बैठक बसी उक्त विषय चर्चा गर्ने बताएका छन्। आज पत्रकारहरूसँग कुरा गर्दै महकुमा अधिकारी एलएन शेर्पाले कालेबुङ महकुमाभित्र 13वटा समष्टि परेको, जसमा 1,65,890 मतदाताहरू रहेको अनि 204वटा मुख्य अनि 24वटा शाखा गरी 28वटा मतदान केन्द्र रहेको बताएका छन्। उनले सुरक्षा व्यवस्था विषय बताउँदै महकुमा स्तरमा तथा खण्ड स्तरमा कन्ट्रोल रुम राखिएको पनि बताएका छन्। सदाझैं यसपल्टको चुनावमा पनि मतदान पेटी मेला ग्राउन्डबाट वितरण गरिने बताएका छन् भने मतदान पेटी संग्रह एसयुआई प्राथमिक पाठशालामा गरिने अनि उक्त ठाउँमा 2 अगस्तको दिन मतदान गणना गरिने जानकारी दिएका छन्। सबै राजनैतिक दलहरूको चुनाव प्रचार अनि सुरक्षा विषय नियमहरू रहेको जो व्यवहार गर्नुपर्ने पनि उनले बताएका छन्। मतदान केन्द्रमा सुरक्षा हेतु जिल्लापालले अगावै राज्य सरकारसँग केन्द्रीय प्यारामिलिट्रीको माग विषय पत्राचार गरिसकेको पनि उनले बताएका छन्।
2 जुलाई टु 9 जुलाईसम्म चाहिँ नोमिनेसन पिरियड हो। अन्त त्यसको बीचमा चाहिँ 8 जुलाई सन्डे भएको कारणले गर्दा चाहिँ त्यो दिन चाहिँ पब्लिक होलिडे भएको कारणले गर्दा चाहिँ त्यो दिन चाहिँ नोमिनेसन फाइल हुँदैन। हाम्रो model code of conduct from 2 July itself लागू हुन्छ। अन्त हाम्रो प्रशासनिक स्तरमा चाहिँ जति पनि सेल्सहरू फर्मेसन गर्नुपर्ने त्यो हाम्रो सब प्रक्रियाहरू हामीले कम्प्लिट गरेको छौँ। यो बाहेक अब हाम्रो प्रशासनिक स्तरमा आरओ लेभलमा, मेरो लेभलमा हामीले control room and complain cell पनि हामीले खोलेको छौँ। त्यसको नम्बर चाहिँ हो 256353।
यदि कसैको केही कम्प्लेन छ, गुनासो छ भने 256353 यो चाहिँ कन्ट्रोल रुम नम्बर हो, यसमा तपाईहरुले हामीलाई जानकारी दिन सक्नुहुन्छ। तर आरसी रिसिभिङ काउन्टर चाहिँ योपालि हामीले कालिम्पोङ कलेजमा नगरेर चाहिँ we have shifted to SUMI school primary सेक्सनमा हामीले आरसी चाहिँ गर्नेवाला छौँ। अन्त आरसीको साथसाथमै काउन्टिङ पनि हाम्रो चाहिँ एसयुएम त्यहीँ प्राइमेरी सेक्सनमै हुनेवाला छ। काउन्टिङ पनि हाम्रो भेन्यू त्यहाँ नै हुन्छ एसयुएमआईमै, त्यो चाहिँ प्राइमेरी सेक्सनमा।
कालेबुङमा अब चाँडै आगामी अगस्त महिनाभित्र आर्ट ग्यालरी खोलिने भएको छ। उक्त काम विशेष रूपमा कालेबुङ आर्टिस्ट एसोसिएसन तथा बर्सना रेसोर्टको संयुक्त प्रयासमा हुने गइरहेको छ, जसको काम हाल युद्धस्तरमा भइरहेको छ।
कालेबुङ आर्टिस्ट एसोसिएसनको दीर्घ दिनको सपना अब पूरा हुन गइरहेको छ। कालेबुङ आर्टिस्ट एसोसिएसनले आफ्नो स्थापना कालदेखि नै कालेबुङमा एउटा आर्ट ग्यालेरीको आवश्यकता महसुस गरेको थियो। सो आर्ट ग्यालेरी निर्माणको निम्ति एसोसिएसनले विभिन्न ठाउँहरूमा विभिन्न महानुभावहरूलाई पहलको निम्ति अनुरोध गरे तापनि अन्ततः यहाँको कालेबुङकै होटल गार्डन रिचका मालिक सञ्जय प्रधानले आफ्नो नयाँ रेसोर्ट बर्सना रिसोर्टको परिसरमा अवस्थित पुरानो बर्सना स्कुलमा एउटा ठुलो भवन आर्टिस्ट एसोसिएसनलाई प्रदान गरेको छ। उक्त भवनमा विशेष रूपमा बर्सना रिसोर्टका मालिक सञ्जय प्रधानको तत्परतामा आर्टिस्ट एसोसिएसनले अब एउटा आर्ट ग्यालेरी खोल्ने भएको छ। कालिम्पोङ आर्ट ग्यालेरीको नाममा स्थापना हुने उक्त आर्ट ग्यालेरी कालेबुङ अनि यता पहाडका कलाकारहरूलाई प्रोत्साहन प्रदान गर्न मात्र होइन, तर सम्पूर्ण पर्यटकहरूको निम्ति एउटा पर्यटक स्थल बनाउने योजना रहेको पनि आर्टिस्ट एसोसिएसनका सदस्यहरूले जानकारी दिएका छन्। यसमा एसोसिएसनलाई होटल गार्डन रिच तथा बर्सना रिसोर्टका मालिक सञ्जय प्रधानले ठूलो योगदान अनि सहयोग प्रदान गरेको एसोसिएसनका सदस्यहरूले बताएका छन्। उक्त आर्ट ग्यालेरीमा कालिम्पोङ आर्टिस्ट एसोसिएसनका सम्पूर्ण चित्रकारहरूको चित्रकला लगायत अन्य विभिन्न ठाउँहरूबाट ल्याइएको चित्रकलाहरू पनि ग्यालेरीमा राखिने जानकारी दिएका छन्। यसबाहेक उक्त ग्यालेरीमा विभिन्न प्रकारको फोटो एक्जिबिसन सँगै ह्यान्डिक्राफ्टहरूको प्रदर्शनी पनि गरिने थाहा लागेको छ। आगामी अगस्त महिनाभित्र सम्भवतः सुरु हुने उक्त आर्ट ग्यालेरीको निर्माणको कार्य हाल युद्ध स्तरमा चलिरहेको छ। विशेष रूपमा पर्यटक मानचित्रभित्र कालेबुङको पर्यटकीय स्थलहरूमध्ये एक चर्चित स्थल कालेबुङ आर्ट ग्यालेरीलाई पनि बनाउने योजना रहेको अनि यस योजनालाई सफल तुल्याउन सहयोग प्रदान गर्ने सञ्जय प्रधानलाई विशेष कृतज्ञता प्रकट गर्दै उक्त आर्ट ग्यालेरीबारे कालिम्पोङ आर्टिस्ट एसोसिएसनका सदस्य चुडामणि लाबरले विस्तृत जानकारी दिएका छन्।
र उहाँले यो जुन क्लुनी कलेज को जुन चाहिँ रुम्स भ्याकेन्ट रहेको थियो, यसलाई उहाँले उहाँको आफ्नो अनुदानमा है यो सबै टाइल्स लगाएर बोर्डहरू बनाएर सम्पूर्ण नै उहाँले गरिदिनु हुँदैछ। र यो आर्टिस्ट एसोसिएसनले हामीले उहाँसँग मिलेर यो हामीले आर्ट ग्यालेरी चाहिँ अगस्तमा हामीले टार्गेट राखेको छौँ। तर अब समयको परिस्थितिले कतिसम्म कहिले चाहिँ हामी सुरु गर्न सक्छौँ, तर हाम्रो टार्गेट चाहिँ रहेको छ अगस्तदेखि चाहिँ यो आर्ट ग्यालेरी स्टार्ट गर्ने। हाम्रो यो बर्सनाको मालिक हुनुहुन्छ होइन, प्रोपराइटर सञ्जय प्रधानज्यूले, उहाँले जुन चाहिँ हामीलाई अनुदान दिएर यो गर्नुहुँदैछ र उहाँको आइडिया छ यसमा अझै रेस्टुरेन्टहरू पनि बनाउनु पर्ने र हामी सञ्जय प्रधानसँग पनि धेरै नै आभारी छौँ है। उहाँ जस्तो यो जुन प्रकारले जेनरसली उहाँले आर्टिस्ट एसोसिएसनलाई यो अगाडि लगाउनु सँगसँगै यो सोसाइटी कम्युनिटीलाई पनि एउटा जुन चाहिँ कन्ट्रिब्युसन दिइरहनु भएको छ, यो चाहिँ अरू मानिसहरूले पनि उहाँबाट यस किसिमको लेसन चाहिँ सिक्नु पर्छ होला जस्तो मलाई लाग्छ।
कालेबुङ बीटी कलेजसँग सम्बद्ध गभर्नमेन्ट जुनियर बेसिक एक्सपेरिमेन्टल स्कुलमा निशुल्क नेत्र जाँच कार्यक्रम सम्पन्न गरिएको छ।
गत 8 वर्षदेखि राज्य सरकारले सरकारी प्राथमिक पाठशालाहरूका विद्यार्थीहरूको निम्ति नेत्र चिकित्साको एउटा परियोजना सञ्चालन गरिरहेको छ। उक्त परियोजना अन्तर्गत विद्यालयका विद्यार्थीहरूलाई निशुल्क आँखा जाँच गराउने गर्दछ। विद्यालयमा विद्यार्थीहरूले खेल्दा लेख्दा वा अन्जान पाराले आँखा घोचेको, मैला हालेको भए तापनि घर परिवार, अभिभावक तथा शिक्षक शिक्षिकाहरूलाई डरले वा भुलेर बताएका हुँदैनन्। सो उक्त कुरोहरूबाट नानीहरूको आँखामा कुनै किसिमको खतरा नहोस् भनी आँखा चिकित्सा प्रदान गरिएको शिक्षक रुद्र कार्कीले जानकारी दिएका छन्। यसै परियोजना अन्तर्गत कालेबुङ बीटी कलेजसँग सम्बद्ध गभर्नमेन्ट जुनियर बेसिक एक्सपेरिमेन्टल स्कुलमा सम्पन्न गरिएको छ। स्कुलमा नेत्र जाँच कार्यक्रम सम्पन्न गरिएको छ। यस निशुल्क आँखा चिकित्सा कार्यक्रममा विमल राई POMA साथै महकुमा अस्पतालका कर्मचारीहरू उपस्थित रहेका थिए भने सबै विद्यार्थीहरूले चिकित्साको लाभ उठाएको शिक्षक कार्कीले बताएका छन्।
आज अखिल भारतीय नेवार संगठन कालेबुङले स्थानीय रामकृष्ण रंगमञ्चमा संगठनको द्वैवार्षिक आमसभा सम्पन्न गर्यो। कार्यक्रममा संगठनले विभिन्न क्षेत्रमा महत्वपूर्ण योगदान दिएका व्यक्तिहरूलाई सम्वर्धना जनाएको छ।
स्थानीय रामकृष्ण रंगमञ्चमा अखिल भारतीय नेवार संगठन कालेबुङ अञ्चलले आफ्नो द्वैवार्षिक आमसभा आज सम्पन्न गरेको छ। सभामा आज संगठनका विभिन्न विशेष व्यक्तित्वहरूलाई संगठनले सम्वर्धना पनि जनाएको छ। यस सभामा मुख्य अतिथिको रूपमा शिक्षाविद PR प्रधान उपस्थित रहेका थिए भने सभाको अध्यक्षता LN प्रधानले गरेका थिए। योगवीर शाक्य तथा रेखवीर प्रधानले सञ्चालन गरेको सभामा एसयुएमआई स्कुलका प्राचार्य नवरत्न प्रधान अनि रकबेल स्कुलका प्राचार्य प्रकाशमुनि प्रधानलाई उनीहरूले वर्तमान शिक्षाप्रति पुर्याएको योगदानलाई कदर गर्दै संगठनले सम्वर्धना जनाएको छ। यसैगरी शिक्षादेखि अन्य क्षेत्रमा सेवा पुर्याउने काष्ठ कलाकार लोकबहादुर प्रधान तथा संगठनलाई योगदान पुर्याउने संगठनकै दुई व्यक्तित्व नीरज रमित अनि योगवीर शाक्यलाई पनि संगठनले सम्वर्धना जनाएको छ।
भोइस अफ सालोम सिजन 2 को पहिलो ट्र्याक राउन्ड तकदाहमा सम्पन्न गरिएको छ।
ख्रिस्टीय गायन प्रतियोगिता भोइस अफ सालम सिजन 2 को पहिलो ट्र्याक राउन्ड तकदामा सम्पन्न गरिएको छ। अघिल्ला राउन्डहरूमा उत्कृष्ट प्रदर्शन गरी छनौट भएका 30 जना प्रतियोगीहरूले उक्त राउन्डमा भाग लिएका छन्। यस चरणमा निर्णायकहरू लियो आनन्द प्रधान, नवीन राई, प्रजल रम्तेल रहेका थिए। विनोद बिहानीद्वारा सञ्चालित कार्यक्रममा दार्जीलिङबाट pastor Rodan Thapa, doctor Dhruv Gurung voice of सालमका सचिव, पास्टर साकोम लेप्चा निर्देशक voice of Shalom, Timothy Ram Bista, pastor Robert Rongong आदि विशेष रूपले उपस्थित रहेका थिए। कार्यक्रममा धन्यवाद ज्ञापन पास्टर रोदन थापाले गरे भने अन्तिम प्रार्थना पास्टर रोबर्ट रङ्गोङले गरेका थिए। यस राउन्डको फलाफल एसएमएसद्वारा पठाइने आयोजक पक्षबाट थाहा लागेको छ।
डेलोको सौन्दर्यलाई कायम राख्न डेलो संरक्षण समितिले गत हप्तादेखि सफाई अभियान चलाएको छ। अब उसो चालकहरूबाट पार्किङ फिस उठाइने समितिका अध्यक्ष दीपक दाहालले बताएका छन्।
पर्यटकहरूको प्रिय स्थल डेलो परिसरको बाटोघाटो, पाइखाना आदि धेरै दिनदेखि मैला रहेको थियो। उक्त कुरोले डेलोको सौन्दर्यमाथि घात पुर्याउने देखेर गत एक हप्तादेखि डेलो संरक्षण समितिले सफाई कार्य गरिरहेको छ। समितिले डेलो परिसरका पार्किङ ठाउँहरू तथा पाइखानाहरू सफा तुल्याएको आज समितिका अध्यक्ष दीपक दाहालले बताएका छन्। डेलोको सौन्दर्यलाई ध्यानमा राखी अब समितिले परिसरका पाइखानालाई पे एन्ड युज बनाउने अनि चालकहरूबाट पनि 10 रुपियाँ गरी पार्किङ फी उठाउने बताउँदै उक्त कुरो चालक तथा सबैले मानिदिन हुन आह्वान पनि गरेका छन्।
विशेष चाहिँ अब कालिम्पोङको जनता है, जति पनि डेलो घुम्न आउनुहुन्छ, जति पनि अब यहाँनिर पर्यटक भएर आउनुहुन्छ, तपाईँहरूले पनि अब यहाँनिर जति पनि मैला कुचेलाहरू हुन्छ, तपाईँहरूले खानुभएको चिप्स वगेराहरू है, प्लास्टिकहरू जति जे जस्तो छ तपाईँहरूले डस्टबिनमा एक जग्गा ठिकसँगले हालिदिनु भयो भने चाहिँ अब धेरै राम्रो हुन्छ। सफा, एकदमै एकदमै सफा, अब निट एन्ड क्लिन हाम्रो कालिम्पोङको हामीले डेलोलाई चाहिँ अब हामीले राख्न सक्छौँ। र हामीले अब यो टोइलेटलाई पनि अब पे टोइलेटको हामीले पे टोइलेट गर्ने हामीले सोचेका छौँ र 10 रुपियाँ चाहिँ हामीले पार्किङको यहाँनिर शुल्क उठाउने हामीले सोचेका छौँ। र अब तपाईँहरूले पनि अब हाम्रो चालक दाजुभाइहरूले पनि अब हामीलाई साथ दिनुहुन्छ होला।
खस भारतीय हितकारी बमबस्ती शाखाले आज सरस्वती स्कुल प्राङ्गणमा एक कार्यक्रम गरी संगठनका मेधावी छात्रहरूलाई सम्वर्धना जनाएको छ।
आज बमबस्ती स्थित सरस्वती स्कुल प्राङ्गणमा खस भारतीय हितकारी बमबस्ती शाखाले खस भारतीय हितकारी सम्मेलन कार्यक्रम सम्पन्न गरेको छ। उक्त सम्मेलनको सभापतित्व वेदान्त पोखरेलले गरेका थिए। कार्यक्रममा अतिथिका रूपमा Shantikumar Sharma, AP Sharma, LN Dahal, DP Adhikari, Anil Chhetri, Hemlal Khanal आदि उपस्थित रहेका थिए। विनय नेपाल अनि भुवन नेपालले सञ्चालन गरेको कार्यक्रममा स्वागत भाषण टीका पौड्यालले राखेकी थिइन्। कार्यक्रममा बमबस्ती शाखाका माध्यमिक तथा उच्च माध्यमिक एवं सो सरह बोर्डबाट उत्तीर्ण गर्ने मेधावी 14 जना छात्र छात्राहरूलाई सम्वर्धना जनाएको छ। यसैगरी बमबस्ती शाखाकै कोमल कौशिक नेपालले सिक्किमबाट स्नातकोत्तर डिग्रीमा टप्पर गरेकोमा पत्रकार भुवन पी खनालले आफ्नो पिता हेमलाल खनालको नाममा हेमलाल खनाल पुरस्कार 2012 प्रदान गरेको छ। कोमल कौशिक नेपाललाई पुरस्कार स्वरूप टोकन अनि नगद 1001 रुपियाँ शाखाले प्रदान गरेको छ। कार्यक्रममा स्थानीय स्कुलका विद्यार्थीहरूद्वारा सांस्कृतिक नृत्य पनि प्रस्तुत गरिएको थियो। उक्त सम्वर्धना जनाउनको उद्देश्य विद्यार्थीहरूलाई शिक्षाप्रति प्रोत्साहित तुल्याउनु रहेको आयोजक पक्षबाट थाहा लागेको छ।
आज स्थानीय बडा भालुखोपको पार्वती प्राथमिक पाठशालामा प्रगति युवा कल्याण संघ अनि मिलन युवा संघले क्षेत्रका मेधावी विद्यार्थीहरूलाई लिएर सम्वर्धना जनाएको छ।
आज स्थानीय बडा भालुखोप स्थित पार्वती प्राथमिक पाठशाला भवनमा प्रगति युवा संघ तथा मिलन युवा संघको संयुक्त तत्वावधानमा क्षेत्रका मेधावी विद्यार्थीहरूलाई सम्वर्धना जनाइएको छ। उक्त सम्वर्धना कार्यक्रममा मुख्य अतिथिको रूपमा चम्पामाया जुनियर बेसिक स्कुलका प्राचार्य सरिता छेत्री उपस्थित रहेका थिए भने अन्य अतिथिका रूपमा प्रगति युवा कल्याण संघका अध्यक्ष प्रदीप राई, मिलन युवा संघका अध्यक्ष दिलबहादुर राई, पार्वती प्राथमिक पाठशालाका प्राचार्य हिमाल चन्द्र राई, इमानुएल एकाडेमी स्कुलका निर्देशक विनोद राई, सिडिसी अफ वर्ल्ड भिजनका याङदेन रोङगोङ आदि उपस्थित रहेका थिए।